नमस्कार अनि स्वागत गर्न चाहन्छु कार्यक्रम के छ नेपालमा। आशिष उपस्थित भएको छु यो मंगलबारको रमाइलो दिनमा। बिहान अलिअलि सिमसिम सिमसिम पानी थियो, हिजो रातभरि पानी परेको थियो, अहिले भने मजाले घाम लागेको छ। र यो रमाइलो दिनमा आजको यो दिनमा 2 घण्टा तपाईँले बिताउनुहुनेछ मसँग गीत सङ्गीत सुन्दै गफगाफ गर्दै। दसैँको चौथो दिन आज दसैँको शुभकामना सन्देश आज मैले भरपुर मात्रामा पाउँछु भन्ने आशा राखेको छु। facebook.com/KantipurRadio Facebook page रहेको छ हाम्रो, त्यहाँ गएर राख्न सक्नुहुन्छ। के छ नेपालको स्टेटस मुनि आफ्ना दसैँका शुभकामना सन्देश भने मेसेजबाट पनि हामीलाई पठाउन सक्नुहुन्छ। मेसेज पठाउनको लागि आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् KN space दिनुहोस्, आफ्नो मेसेज र नाम लेखेर पठाइदिनुहोस् 2000मा। के छ नेपालको यो पहिलो हाफ प्रायोजन गरेको छ रिलायन्स पेन्ट्सले। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ लक्ष्मी दाईले। तपाईँहरू मलाई कल पनि गर्न सक्नुहुन्छ 55 41 905मा। तर कल गर्नुभन्दा पूर्व आज के छ नेपालमा के कस्ता गीत सङ्गीत रहेका छन् त्यसको एउटा झल्को तपाईँलाई दिइहाल्छु। Here's our playlist for today. Yes, welcome back. भर्खरै सुनिहाल्नुभयो प्लेलिस्ट आजको लागि र सुरुमा नै राख्न चाहन्छु एउटा यस्तो गीत जुन गीत धेरैजनाले गाउनुहुन्छ जो चाहिँ घर जान पाउनु हुँदैन। विशेष गरी सरकारी कर्मचारीहरू जो चाहिँ बाहिर हुनुहुन्छ, दसैँको बेलामा घर जान पाउनुहुन्न, तिहारको बेलामा घर जान पाउनुहुन्न। हाम्रो प्रहरीमा हुनुहुन्छ भने चाहे सशस्त्र होस् वा जनपथ, त्यस्तै ट्राफिक प्रहरीमा हुनुहुन्छ, सेनाहरू हुनुहुन्छ वा भनौँ न कुनै पनि अर्गनाइजेसनमा हुनुहुन्छ, यो पालिको दसैँ आफ्नो परिवारसँग मनाउन पाइरहनु भएको छैन वा विदेशमा हुनुहुन्छ, आफ्नो ठाउँभन्दा पर हुनुहुन्छ भने यो गीतले पक्कै पनि उहाँहरू सबैको मन छुन्छ र उहाँहरूको परिवारको पनि मन छुन्छ। त्यसकारणले गर्दाखेरि यो गीत चाहिँ मेरो तर्फबाट, रेडियो कान्तिपुरको तर्फबाट, लक्ष्मी दाईको तर्फबाट उहाँहरू सम्पूर्णलाई जो चाहिँ यो पटक घर जान पाउनुहुन्न, छुट्टै नै मनाउनुपर्छ दसैँ, तपाईँहरूको साथमा हामी रहनेछौँ, रेडियो कान्तिपुर रहनेछौँ। यो गीत तपाईँहरूको लागि भन्दै कार्यक्रम के छ नेपालमा पहिलो साङ्गीतिक कोसेली स्वरूप धानको बाला झुलाउला। इन्जोय। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ कार्यक्रम हो के छ नेपाल। मंगलबारको दिनमा आशिष आउने गर्छु र यो पहिलो हाफलाई प्रायोजन गरेको छ रिलायन्स पेन्ट्सले। गुणस्तरीय पेन्ट्सको लागि घर बाहिर घरभित्र जहाँ लाउन चाहनुहुन्छ तपाईँले रिलायन्सलाई सम्झिनुहोला। र कुनै गीत सुन्न मन लागेको छ, डेडिकेसन गर्न मन लागेको छ भने के छ नेपाललाई सम्झिनुहोला। 55 41 905 हाम्रो स्टुडियो हटलाइन। लक्ष्मी दाई को हुनुहुन्छ हाम्रो पहिलो कलर, उहाँलाई स्वागत गरौँ। हेलो हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो आशिष दाइ, नमस्कार। म दुबईबाट केशव बुढाथोकी बोल्दैछु।
केशव के भन्नुभयो?
बुढाथोकी।
केशव बुढाथोकीजी, तपाईँलाई बडा दसैँ 2073 को शुभकामना।
धन्यवाद दाइ। अनि तपाईँ लगायत सम्पूर्ण कान्तिपुर एफएम परिवारलाई पनि मेरो तर्फबाट बडा दसैँको धेरै धेरै शुभकामना छ भन्नुपर्छ।
अनि अगाडिदेखि नै सुन्नुभएको हो कार्यक्रम?
म कार्यक्रम सुनेको छुइनँ दाइ, यहाँ गीतको झलक चाहिँ साथीहरूबाट मागेँ होइन। यहाँ नेटवर्कको प्रब्लमले रेडियो चाहिँ बजाएको छैन, अरू सबै चलिरहेको छ, रेडियो बज्दैन यो।
ए, मैले चाहिँ तपाईँले त्यो पहिलो गीत सुन्नु भएर घरको धेरै याद आयो कि भनेर सोध्न खोजेको थिएँ।
तर पनि त्यो गीतहरू सबै याद छ मलाई, यहाँनिर हेरिरहेको छु साथीहरूले पठाएको होइन।
हजुर,
अब सुनिरहेको कि गीतहरू हो, अब याद त आइहाल्छ नि होइन दाइ।
त्यही त नि।
अब
अब यो दसैँमा घर आउन त पाउनु भएन होला,
यसपालि आउन पाइएन, यसपालि मात्र नभएर 5 वर्ष 5वटा दसैँ भइसक्यो, अब घर आउन पाइएको छैन। अर्को साल चाहिँ अवश्य सोचिरहेको छु।
धेरै समय भएछ त है।
अब यस्तै समय नै पर्दैन कि भाइ, अब टाइमै पर्दैन। अब कसको कसको अब भनेकोलाई आफूले छुट्टी पनि पाइँदैन, अब जान खोज्दाखेरि अब समय नै त्यस्तै परिदिन्छ।
जे होस् अरू साथीहरू पनि ड्युटी मिलाउनु पर्यो होइन, यस्तै केही कारणले
ड्युटी मिलाउनु पर्छ, अब उनीहरू जाँदा आफू त्यो ठाउँमा पनि गरिदिनु पर्ने हुन्छ, त्यस्तो हुन्छ।
हो।
अब धेरै साथीहरू छुट्टी गइरहेछन् होइन।
अर्को वर्ष पक्का आउनु पर्यो।
अवश्य, म चाहिँ भर्खर घर आएको हुनाले अब जाने कुरा पनि आएन त्यो भर्खर।
ए, भनेपछि दसैँ अगाडि जस ब्रेकमा आउनु चाहिँ भएको थियो।
हजुर, 4 महिना अगाडि आएको थिएँ।
ठिकै छ, अर्को पटक दसैँलाई नै भनेर आउनु होला केशवजी। अनि परिवारसँग मनाउन नपाए पनि यो पाला यो उता चाहिँ राम्रोसँग मनाउनुहोस् है।
हजुर हजुर, हुन्छ हुन्छ, हस् दाइ, अवश्य अर्को साल चाहिँ।
कुन कुन गीत सुनाऊ तपाईँलाई आज?
अब आज खै कुन गीत बज्यो योभन्दा अगाडि होइन? सुगम पोखरेलको बज्यो दाइ?
धानको बाला झुलाउला भन्ने छैन बजेको, बाँकी छ।
हो, यही सुन्न चाहन्छु म होइन। तर अब सुन्न त के साथीहरूलाई सुनाउन चाहन्छु।
हजुर,
अब म त सुन्न पाउँदिनँ, यहाँनिर यो IT डिपार्टमेन्टबाट चाहिँ रेडियो अफ गरेको छ उनीहरूले, रेडियोलाई चाहिँ ह्याक गरेको छ भनौँ न।
ए ए ए ए ए हजुर भयो,
अरू सबै चलिरहेको छ, रेडियो मात्रै त्यस्तो भइरहेको
ए ए ए हजुर हजुर, ठिकै छ। ल, सुनाउनु पर्दाखेरि 10 जना को हुनुहुन्छ साथीहरू, आफन्तजनलाई सुनाउन सक्नुहुन्छ।
छ। 10जना भन्नुपर्दा भन्दा पहिले तपाईँ लगायत सम्पूर्ण अब कान्तिपुर एफएम परिवारलाई अब दसैँको शुभकामना छ भन्न चाहन्छु होइन। त्यसै गरी खोटाङमा रहनुहुने, मेरो खोटाङ निर्मल डाँडामा रहनुहुने घर परिवार सम्पूर्ण लाई सुनाउन चाहन्छु। त्यसै गरी साथीहरू भन्नुपर्दा म चाहन्छु कि रामकुमार थापा दाई हुनुहुन्छ होइन, अनि वरुण चञ्चले मिता हुनुहुन्छ, बसन्त राई, गणेश श्रेष्ठ दाई हुनुहुन्छ होइन, त्यसै गरी सङ्गीत लामा, बालिका, बिना मगर, छाया, शीतल लामा, सुजन तामाङ लगायत हिमा फुची हिमा लगायत सम्पूर्ण जो जतिले अहिले रेडियो राष्ट्र रेडियो कान्तिपुर सुनेर बस्नुभएको छ, देश विदेशमा बस्नुहुने साथीहरू, उहाँहरूलाई पनि दसैँको शुभकामना भन्दै छुट्टिन चाहन्छु।
सम्पूर्णको लागि
हस्।
हस्, धन्यवाद केशवजी कल गरिदिनु भएकोमा। उहाँले रोज्नु भएको छ सुगम पोखरेलको आवाजमा रहेको दसैँ आयो बोलको, र यो गीत बज्ने बित्तिकै फेरि हाम्रो चङ्गाचेटको पनि याद आइहाल्छ। शुक्रबार रहेको छ, दिउँसो 1 बजेदेखि 3 बजीसम्म प्रत्यक्ष प्रसारण हुनेछ रेडियो कान्तिपुर रेडियो राष्ट्रको तरङ्ग मार्फत। विभिन्न सङ्गीतकर्मी सहित हाम्रो यहाँको आरजीहरू आउनुहुनेछ। रमाइलो गर्नुपर्छ चङ्गाचेट हरेक वर्ष झैँ यो साल पनि हामीले गर्दैछौँ। र यो भन्दै कार्यक्रममा राख्न चाहन्छु अर्को गीत, सुगम पोखरेलको दसैँ आयो। मोरङ घर भई हाल दोहा कतारमा हुनुहुने दिपेश खवासले मेसेज पठाउनु भएको छ, दाजु नमस्कार, ह्याप्पी दसैँ। र उहाँले चाहिँ रोजन वालिङ राईलाई ह्याप्पी बर्थडे पनि भन्नुभएको छ। एलिजा खवास र सम्पूर्ण साथीलाई upcoming song and happy Dashain, tata bye bye दाजु भनेर मेसेज पठाउनु भएको छ दिपेश खवासले। राम माङफाङ हुनुहुन्छ, राम बान्थवा उहाँको नाम, उदयपुरबाट, र उहाँ लेख्नुहुन्छ, अब बज्ने गीत मेरो सम्पूर्ण साथीहरूलाई अनि देशभित्र र बाहिर रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा ह्याप्पी विजयादशमी भन्न चाहन्छु भनेर मेसेज छोड्नु भएको छ। चक्र बान्थवा राई हुनुहुन्छ हाम्रो एकदमै एकदमै रेगुलर लिसनर। उहाँको बारेमा के भन्छु भने उहाँले हरेक पटक के छ नेपालको कार्यक्रम सुनेर एसएमएस पठाउनुहुन्छ, फेसबुकमा मेसेज पठाउनुहुन्छ, तर सधैँ पढ्न पाइँदैन, तर पनि कहिले पनि उहाँले छुटाउनुहुन्न। एकदमै माया गर्नुहुन्छ रेडियो कान्तिपुरलाई र के छ नेपाललाई। धेरै धेरै धन्यवाद चक्र बान्थवाजी। र उहाँ हुनुहुन्छ साउदी अरेबियामा अहिले, र उहाँ लेख्नुहुन्छ, मेरो भोजपुरमा रहने घर परिवार अनि आफन्तजन लगायत सम्पूर्ण मलाई चिन्नुहुने मिडिया प्रेमी साथीहरूमा मिठो सम्झना अनि ह्याप्पी दसैँ भन्दै बिदा भए, नमस्कार भनेर छोटो मिठो मेसेज लेख्नु भएको छ। प्रेम तामाङ पनि हुनुहुन्छ साउदी अरेबियामा नै, उहाँले पनि दसैँ फेस्टिभलको सम्पूर्ण साथीहरू त्यस्तै फ्यामिलीमा मलाई चिन्नुहुने सम्पूर्णलाई ह्याप्पी दसैँ र मिसिङ नेपाल भनेर लेख्नु भएको छ। जेम्स गुरुङ हुनुहुन्छ, विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण आफन्त इष्टमित्र साथीभाइ तथा शुभचिन्तक महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना भनेर मेसेज छोड्नु भएको छ। र यो मेसेजहरू पढे पश्चात अब भने कार्यक्रममा लिन्छु हाम्रो दोस्रो कलरलाई। को हुनुहुन्छ लाइनमा, स्वागत गरौँ। हेलो हेलो हेलो, नमस्कार।
Ashish sir, good afternoon sir.
हजुर, Good afternoon. को बोल्दै हुनुहुन्छ?
म रूपन्देहीबाट गणेश श्रेष्ठ।
गणेशजी, के हो आज तपाईँको आवाज पनि खासै उत्साहजनक छ, किन के भएर
आज सुस्त बोलेको एकदम, केही भएको छैन, अलि बाहिरबाट आएको थियो, सुस्त बोलेको।
थाक्नुभयो?
थाकेको छैन, ब्याङ्कबाट आएको थिएँ यता त, त्यही त।
हजुर, पैसा साट्नु जानुभएको थियो हो?
हो, त्यस्तै हो, पाइहाल्छ नि पैसा, गएर नपाउने त कुरै छैन, अहिले नपाए कहिले पाउँछ त?
पाइयो त? आजकल त फेरि जति बेला जे पाउनु पर्ने त्यो पाइन्न नि त हाम्रो देशमा।
होइन, पाउन त पाउँछ, तर कोसिस गर्नुपर्छ, त्यही हो।
बसको टिकट पाउनु पर्ने बेला टिकट पाइन्न, पैसा साट्नु पर्ने बेला पैसा पाइन्न, ग्यास नभएको बेलामा ग्यास पाइन्न, पेट्रोल नचाहिने बेला पेट्रोल पाइन्न, यस्तै छ नि त होइन?
हो हो, पक्कै पनि।
सजिलैसँग जे साट्नुभयो, व्यवस्थित थियो भनौँ न।
होइन, त्यसको लागि त अब योबाट मिलेन, तर जस पैसा त चाहिरहेको हुन्छ, काम त्यो के अरे काम गरेको पैसा थियो, त्यो लिनु थियो कि त्यही लिएर आएको।
हजुर, ए हजुर। अनि सुनाउनुहोस् के छ दसैँको तयारी?
दसैँको तयारी त ठिक ठिकै छ, अब त्यो चलपल छ, जस राम्रै छ। अब त्यही दसैँ मनाउन पाइन्न त्यति नै हो, तर जस खानुपिउनुको लागि त ठिकै छ, पाइयो नि मजाले।
ठिकै छ नि होइन? योपालि टिका थाप्नु पाउनुहुन्न होइन?
पाइएन।
ठिकै छ। मेरो लागि चाहिँ फेरि टिकै हो क्या दसैँ भने चाहिँ।
अब के अब सधैँ त टिका लगाइरहेको छ, प्रत्येक वर्ष लगाइरहेछ, अब यो वर्ष नलगाए के भयो त होइन? कमिङ अर्को वर्ष आउने वर्ष त लगाउनु पाइयो नि होइन?
हजुर, पाइयो पाइयो। यो तपाईँ एकदमै पोजिटिभ मान्छे हुनुहुँदो रहेछ, मैले बुझिसकेँ है। आज कुन गीत सुनाऊ तपाईँलाई?
आज मलाई हुन त अघि नै मेसेज लेखेर पठाएको थिएँ, मलाई ऊ राखिदिनु न,
भन्नुहोस्।
दसैँ त गइसक्यो होइन, यस्तो राख्नु, भैँसी पालेर राखिदिनु न, मलाई राम्रो लाग्छ।
भैँसी पाल्यो, मलाई भन्नै मन लागिसकेको थियो, तपाईँले भनिहाल्नु। साँच्चै मैले भैँसी नै पाल्ने हो?
नपाल्न सक्यो भने पालौँ भनेको कि है, सकिन्न, हो कहाँ सकिन्छ भैँसी पाल्न त। अब आफूलाई यहाँ अब दोकान गर्न त यति गाह्रो भइरहेछ, भैँसी कहाँ फुर्सद हुनु पऱ्यो नि त फेरि।
आफैलाई पाल्न गाह्रो छ। अब के गर्ने, आफूले खायो भने सबै त्यही हो, भैँसीले खायो भने त दुध त आउँछ नि कमसेकम।
खाइदिन्छ, आफूले खान सकिन्न फेरि, त्यही त बढी खायो भने 1-2 लिटर खाइन्छ, त्योभन्दा बढी त अब फेरि सबै
1-2 लिटर बाबा गणेशजी
1-2 लिटर त सकिन्छ नि खाना आरामले, सकिन्न?
सकिन्छ?
साँझ बिहान गर्दा सकिन्छ नि त।
ल ठिकै छ। भैँसी पालेर भैँसी पाल्ने विचार चाहिँ गर्नु चाहिँ भएको छैन होइन?
हजुर,
पाल्ने विचार चाहिँ छैन नि।
छैन।
को कसलाई सुनाउन चाहनुहुन्छ यो गीत?
अब सबभन्दा मिठो बयसको हाम्रो आशिष ब्रोलाई भइहाल्यो, त्यसपछि कमिङ डेमा बर्थडे मनाउने हाम्रो दिपेश खवासजी, दिवाली प्रिया भइहाल्यो, त्यसपछि हाम्रो चक्रबन्ध दाई भयो, हाम्रो आदरणीय आरके थापा दाई है, राय अशोक, वरुण चौधरी, हेमा फुच्ची, गीता केसी, दिपराज, नगेन्द्र रिजाल, प्रकाश लुइटेल।
धन्यवाद। 10 जना मात्र है गणेशजी, सकियो त।
त्यसपछि हाम्रो एउटा हाम्रो के अरे केशव बुढाथोकी लास्टमा सम्झिन चाहन्छु उहाँलाई पनि है। ल।
हस् हस्, धन्यवाद गणेशजी, कल गर्नुभएको थियो। मेसेज गर्नुहोला, मोबाइलको मेसेज बक्समा गएर टाइप गर्नुहोस् केएन, स्पेस दिनुहोस्, मेसेज र नाम लेखेर पठाइदिनुहोस् 2000मा। अब भने चाहिँ जसलाई भैँसी पाल्न रहर छ र भैँसी पालिरहनु भएको छ उहाँहरूको लागि मेरो तर्फबाट अर्जुन गैरे, राजु परियार र विष्णु माझीको आवाजमा भैँसी पालेर। के छ नेपाल सुन्दै हुनुहुन्छ। यो पहिलो हाफलाई प्रायोजन गरेको छ रिलायन्स पेन्ट्सले। आशिष छु तपाईँहरूको मेसेज पढ्दै र मेसेज पढ्ने क्रममा एसएमएस लिन चाहन्छु अहिलेको लागि। फुच्ची हिमा राई आज चाहिँ भोजपुर जाँदै हुँदो रहेछ काठमाडौँदेखि र उहाँ लेख्नुहुन्छ, दादा वरुण चञ्चले, प्रकाश लुटेल सुसेली, खड्ग सुब्बा, केशव बुढाथोकी, आरके थापालाई मिस you भन्न चाहन्छु भनेर हिमाजी तपाईँलाई शुभ यात्रा भन्न चाहन्छु म। त्यस्तै अर्को साथी हुनुहुन्छ रोमा राई हुनुहुन्छ धनकुटादेखि, उहाँले ह्याप्पी दसैँ भन्नुभएको छ र सङ डेडिकेट गर्नुपर्दा निस्मा, उहाँ युएसएमा हुनुहुन्छ जस्तो लाग्यो। त्यस्तै समाइला, के लेख्नुभयो मैले त बुझ्दिनँ, त्यो शर्मिला राई हुनुहुन्छ, अर्को अनिशा कृष्ण हुनुहुन्छ र सम्पूर्ण साथीहरूलाई मिस गरिरहेको छु, ह्याप्पी दसैँ भन्न चाहन्छु, बाई बाई भनेर लेख्नुभएको छ। अमृता राई हुनुहुन्छ भोजपुरदेखि, सम्पूर्ण साथीहरूलाई ह्याप्पी दसैँ भन्दै बाई बाई भनेर मेसेज लेख्नुभएको छ। प्रकाश लुटेल सुसेली हुनुहुन्छ, दसैँको सबै नेपालीलाई शुभकामना, इटहरीमा गर्मी छ हौ भनेर लेख्नुभएको छ, उहाँ पुग्नु भएको रहेछ उहाँ, तपाईँलाई पनि शुभकामना प्रकाशजी। सानो सलिना हुनुहुन्छ, happy Dashain to all my friends and relatives भनेर मेसेज छोड्नु भएको छ। त्यस्तै ललिता साम्पाङ राई हुनुहुन्छ भोजपुरबाट, ह्याप्पी दसैँ भन्नुहुन्छ, पाथिभरा मिडिया ग्रुपको मेम्बर पनि हुनुहुन्छ। र अब बज्ने सङ मेरो साथी Aryan Thapa, Santosh Bhandari, Prakash Bhandari, Kalpana Sampang, Karuna Khatri and all to all my friends happy Dashain भन्दै डेडिकेट गर्न चाहन्छु भनेर मेसेज छोड्नु भएको थियो, एसएमएस पठाउनु भएको थियो। तपाईँ पनि एसएमएस पठाउनुहोस्, फेसबुकमा मेसेज छोड्नुहोस्। अहिले पनि लाग्न चाहन्छु गीततर्फ, त्यसपछि हामी जान्छौँ कान्तिपुर डायरी 2 बजेको, त्यसपछि आउनेछौँ सेकेन्ड हाफमा के छ नेपालको, पुरै बाँकी छ एक हाफ। नम्बर नबिर्सिनु होला 55 41 905, facebook.com/kantipurradio र एसएमएस पठाउनको लागि टाइप गर्नुहोस् केएन स्पेस आफ्नो मेसेज र नाम लेखेर पठाइदिनुहोस् 2000मा। अहिले पनि लाग्न चाहन्छु यो गीत, इन्जोय। स्वागत छ दोस्रो हाफमा के छ नेपालको सुन्दै हुनुहुन्छ मात्र रेडियो कान्तिपुर रेडियो राष्ट्रको तरङ्ग मार्फत 96.1 मेगाहर्ज 101.8 पोखरा, धनगढी, नेपालगञ्ज र आसपासका क्षेत्रहरूमा भने संसारभरिबाट सुन्न सक्नुहुन्छ हामीलाई अनलाइन। त्यसको लागि हाम्रो एड्रेस रहेको छ radiokantipur.ekantipur.com र ई कान्तिपुर एप डाउनलोड गरेर पनि तपाईँहरूले हामीलाई सुनिराख्नु भएको छ। लक्ष्मी दाई हुनुहुन्छ मलाई प्रविधिमा साथ दिनुहुने, नवराज दाईले मलाई प्लेलिस्ट बनाइदिनु भएको थियो र तपाईँले भने काम गर्नुपर्नेछ मेसेज पठाएर र कल गरेर 55 41 905 हाम्रो टेलिफोन नम्बर। को हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते दा। या म धानकुटाबाट ओसिन राई बोलेको।
धनकुटाबाट को बोल्नुभयो?
ओसिन राई।
ओसिन राई,
या अफकोर्स।
के गर्दै हुनुहुन्छ?
अब त्यतिकै बिहान भएर प्रोग्राम सुन्दै सुतिरहेको अवस्था हरेका।
कति स्विट बोल्नु हुँदो रहेछ तपाईँ, सधैँ यसरी नै बोल्ने हो?
या अफकोर्स हरेका सो स्विट त बोला छैन भनेको।
मेरो कानमा चाहिँ आइरहेछ क्या स्विट स्विट आवाज।
हो र भनेको स्विट भनिदिनु भएकोमा thank you so much दा हरेका।
दसैँको सपिङ सकियो तपाईँको?
मेरो सकिसक्यो अस्ति नै हरेका।
हरे क्या भन्नुहुन्छ, हो कि होइन थाहा नै पाइनँ मैले छुट्याउनु।
या अफकोर्स मजाले भएको क्या।
के के किन्नु भयो त? के
हजुर
के किन्नु भयो त आफ्नो लागि?
मैले सबै किनिसकेको छु, नेक्स्ट टाइम भन्छु नि ल हजुरलाई।
मैले त 29वटा बोकली भएको पाइन्ट खोजेको, पाउँदै पाइएन, हेर्नु न।
हो र भनेको।
अब के गर्नु, आफू त एक्लो पर्यो, भान्जा पनि एक्लो पर्यो, पैसा कहाँ राख्ने कहाँ राख्ने हुन्छ, फेरि मामाहरू धेरै हुनुहुन्छ, सबैको मिलाएर याद गरेर राख्नु पर्यो छुट्टै छुट्टै बोकलीमा, नभए कसले कति दियो भने थाहा नै हुन्न क्या, होइन?
हो र होइन होला हरेका।
अनि 29वटा जति बोकली भएको पाइन्ट खोजेको पाइएन।
हो र होइन जस्तो लाग्यो हरेका। सो नेक्स्ट टाइम पाइहालिन्छ नि।
हो नि,
सो अलि नभए पनि सो आफ्टर पछि पछि भएको छ हरेका।
म त तपाईँले के भनेर नबुझे पनि सुनिरह जस्तो लाग्यो, हेर्नुहोस् न।
हजुर
आज कुन गीत सुनाऊ तपाईँलाई?
मलाई त मुसुक्क हाँस्ने तिम्रो खै के जति के जति छ नि त सँगै दिनु न ल त।
के जाति के जाति होइन हो, मुसुकै हाँस्ने तिम्रो बानीले मेरो ज्यानै लाने भयो अरे।
हो
तपाईँले हाँसेर कसैको ज्यान लिनु भएको छ?
ला ला छैन नि त्यसरी।
आम्मा ओसिन त्यसरी नहाँस न, म त भुतुक्कै हुन्छु मर्छु कि क्या हो भन्ने कोही छैनन्।
ला कति धेरै हुनुहुन्छ भनेर भन्दा त गफै होला छैन अरूका।
ल जतिजना हुनुहुन्छ त्यो त हुनुहुन्छ, तर तपाईँले यो गीत 10 जनालाई डेडिकेट गर्न सक्नुहुन्छ
ओके, स्पेसली एकदम स्विट एन्ड ह्यान्डसम र हजुरको लागि होइन यो सङ स्पेसली एन्ड टेक्निसियनमा रहने नि bro plus Kantipur FM dear listeners all पिपुल्सको लागि and my friends Lakshmi Rai, Amrita Rai, अनि त्यसै गरी ख्याल रमा, अनि त्यसै गरी हुनुहुन्छ आयुषा राई, सुषमा याखा, अनि त्यसै गरी राई अशोक, आयुष मगर, रमेश कार्की एन्ड म्याकी सुकन्ता, नुयाङ सलाउ परमेश्वर and
भन्दै सम्पूर्णको लागि ओसिनजी
especially all my guys enjoy this song and at last happy Dashain to all of you and especially for you. Okay, bye bye.
Okay bye bye ओसिनजी, तपाईँलाई पनि ह्याप्पी दसैँ भन्दै राख्न चाहन्छु स्वप्निल शर्माको आवाजमा रहेको होस्टल रिटर्न्स मुभीबाट मुसुक्कै हाँस्ने तिम्रो बानीले। राम्रो छ नि है। भरत रिजाल हुनुहुन्छ विराटनगर मोरङबाट, अहिले चाहिँ मलेसियामा हुनुहुँदो रहेछ। उहाँले चाहिँ मलेसियाबाट नेपालको यात्रामा हुने मोहन चौधरी अनि केटिएमबाट भोजपुरको यात्रामा हुनुहुने सिस्टर फुच्ची हिमालय शुभ यात्रा भन्छु भनेर मेसेज छोड्नु भएको छ र धेरैजना साथीको नाम लिएर चाहिँ उहाँले अब बज्ने गीत डेडिकेट गर्न चाहनुभएको छ र ह्याप्पी दसैँ भनेर पनि लेख्नुभएको छ। त्यस्तै पुमा छ चामलिङ भनेर नाम लेख्नुभएको छ। उहाँले चाहिँ उहाँ हुनुहुन्छ न्यू रिलेसन ग्रुप उदयपुरबाट। उहाँले रेणुकालाई, त्यस्तै Alisha Rai, Reshma Rai, Gita KC, Parvati, Simala, Reshma to and to all my फ्रेन्ड्सलाई happy Dashain भनेर मेसेज छोड्नुभएको छ। दिव्य श्रृङ्खला राई हुनुहुन्छ उदयपुरबाट नै, उहाँहरूले सम्पूर्ण मेरो साथीहरूलाई दसैँको धेरै धेरै शुभकामना टक्राउँदै मिठो सम्झना माया भन्दै ओके बाई बाई भनेर मेसेज छोड्नुभएको छ। दोहा कतारबाट हुनुहुन्छ सुयोग राई र उहाँले चाहिँ I want to wish very happy Vijayadashami and Deepawali to all my family members and all my friends भनेर मेसेज छोड्नुभएको छ भने साउदी अरबबाट हुनुहुन्छ कैलाश कटवाल, उहाँ लेख्नुहुन्छ अब बज्ने गीत केटिएममा हुने साथी वरुण चञ्चले राई अनि दिक्तेलमा हुने साथी सरोज सैजु, शैलेन्द्र बजियम अनि सबिन र सन्तोष खत्रीलाई सुनाउन चाहन्छु भन्दै बाई बाई भनेर मेसेज छोड्नुभएको छ। यो फेसबुकको मेसेज रहेको छ। एकछिनमा एसएमएसहरू पनि लिनेछु मैले। अहिले भने कलरतर्फ लागौँ होला, को हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गर्छु। हेलो हेलो,
हेलो रे, नमस्ते, गुड आफ्टरनुन।
नमस्ते, गुड आफ्टरनुन, को बोल्दै हुनुहुन्छ?
म सङ्गीत राई हो, उदयपुरबाट।
सङ्गीत राई, कहाँबाट?
उदयपुरबाट हो दाइ।
उदयपुरबाट। उदयपुरमा धेरै श्रोता हुनुहुन्छ हाम्रो है, एसएमएस पनि धेरै आउँछ, मेसेज पनि धेरै आउँछ, कल पनि लाग्छ।
एकदम एकदमै।
के गर्दै हुनुहुन्छ अहिले?
यतिखेर प्रोग्राम सुन्दै बसिरहेको दाइ।
दसैँ लाग्यो त तपाईँलाई?
हजुर,
दसैँ लाग्यो त?
दसैँलाई हल्का लागिरहेको छ भनौँ न।
कहिलेदेखि चाहिँ लाग्छ त? फुल अन हुन्छ नि एकदमै मजाले चाहिँ कहिलेदेखि लाग्छ त अब?
हजुर हजुर, अब केही दिनपछि दाइ लाग्छ होला। अनि तपाईँ अनि हाम्रो कान्तिपुर होल युनिटलाई बडा दसैँको धेरै धेरै शुभकामना है त मेरो साइडबाट।
भनेपछि खै के हो तपाईँलाई? तपाईँलाई पनि, तपाईँको परिवारलाई पनि, आफन्तजन सम्पूर्णलाई हाम्रो पनि शुभकामना, धेरै प्रगति होस्, राम्रो सुस्वास्थ्यको कामना गर्छौँ हामी पनि है।
हवस् हुन्छ, thank you धेरै।
आज कुन गीत सुनाऊ?
हजुर मैले याद गरेको सङहरू त प्रायः गइसक्यो होइन। जस्ट त्यो एउटा के भन्छ नि, दसैँ नै हो कि यो मेरो दशा भन्ने सङ गएको छैन होला है।
यो गाएको छैन, बाँकी छ।
जस्ट त्यही सुनाइदिनुहोस् न मलाई, एउटा मात्र याद भयो होइन।
हजुर हजुर, यो गीत सुनाउनु पर्दा 10 जनासम्मलाई सम्झिन सक्नुहुन्छ सङ्गीतजी।
फर्स्टमा त तपाईँ अनि हाम्रो टेक्निसियन दाइ होइन, अनि रेडियो कान्तिपुर होल युनिटलाई होइन, अनि साथीहरू भन्नुपर्दा हाम्रो मानदत्त लामा दाई हुनुहुन्छ होइन, उहाँलाई धेरै मिस गरिरहेको छु दाइ भन्छु।
हजुर, धन्यवाद।
त्यसै गरी हुनुहुन्छ हाम्रो पवनिष्ठा क्विन होइन, अनि सजिना राई, अनि त्यस्तै गरी हुनुहुन्छ हाम्रो लक्ष्मी राई भोजपुरतिर होइन, त्यसै गरी निशा चामलिङ हुनुहुन्छ, अनि राई सन्जु चामलिङ, अनि त्यसै गरी हुनुहुन्छ सञ्जिता सुब्बा होइन, उषा लिम्बू पार, अनि त्यसै गरी हुनुहुन्छ हरिकुमार खड्का, अनि त्यसै गरी हुनुहुन्छ पार्वती राई, अनि त्यसै गरी धेरै साथीहरू हुन्छ। जो जति साथीहरूलाई प्रोग्राम सुनिरहनु भएको छ, अनि जुनी राई लगायत सबै साथीहरूलाई भन्दै छुट्टिन्छु। बाई।
हस्, धन्यवाद सङ्गीतजी कल गरिदिनु भएकोमा। उत्साह हुनु पर्यो, उमङ्ग हुनु पर्यो। दसैँको तपाईँलाई शुभकामना र शुभकामनासँगै आज चारवटा जति दसैँको गीत राखेको थिएँ मैले, यो चौथो पनि गइहाल्यो। योगेश्वर अमात्यको आवाजमा रहेको छ र फनी रहेको छ, रमाइलो पनि छ। दसैँ आउने बित्तिकै बच्चे गीत एन्जोय गर्नुहोस्। केशव परियार हुनुहुन्छ कलङ्कीबाट, लेख्नुहुन्छ coming song to all my friends and family, KFM family, all Nepali पब्लिकलाई happy Vijayadashami भन्न चाहन्छु भनेर लेख्नुहुन्छ। त्यस्तै हुनुहुन्छ ताप्लेजुङदेखि। सम्पूर्ण साथीहरूलाई विजयादशमीको शुभकामना भन्दै हुनुहुन्छ। प्रज्वल बबर महलबाट हुनुहुन्छ। Happy Dashain to you and KFM and to all dear listeners. Upcoming song to you dear listeners and who know me as Prajwal भनेर मेसेज छोड्नुभएको छ प्रज्वलजीले। जास्मिन हुनुहुन्छ उदयपुरबाट र उहाँ लेख्नुहुन्छ, अब बज्ने सङ सुनाउनु पर्दा मेरो साथीहरू दिया, दिपिका, मेरो प्यारो छोरा आस्पनलाई अनि केटिएममा रहनुहुने दिदी बिनालाई अनि सुनाउन चाहन्छु भनेर लेख्नुभएको छ। दिवानी प्रिया, दिवानी प्रेम हुनुहुन्छ धरानबाट। अब बज्ने सङ सुमन, गणेश, नगेन्द्र, वरुण, गीतालाई सुनाउन र सुन्न पनि चाहन्छु भन्नुहुन्छ। रुद्र हुनुहुन्छ बयरबन साथ हस्तिनापुरबाट, लेख्नुहुन्छ कमिङ सङ टु अल फ्रेन्ड्सलाई सुनाउन चाहन्छु, साथै विजयादशमी र शुभ दीपावलीको शुभकामना भन्दै बाई बाई भनेर लेख्नुहुन्छ। त्यस्तै पेरिसा लिम्बू हुनुहुन्छ विराटनगरबाट। I want to dedicate upcoming song to my best friend Prabha and sister Naisha भनेर मेसेज छोड्नुहुन्छ। र सुजु साम्पाङ राई हुनुहुन्छ, केएफएम सुन्दैछु भनेर लेख्नु भएको छ। सम्पूर्णलाई मिस गरिरहेको छु म सुजु साम्पाङ गएँ है त भनेर लेख्नुभयो होला उहाँले, मेसेज छोड्नु भएको थियो। यो सम्पूर्ण एसएमएसहरू पढ्दैछु म। एसएमएस पठाउनको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गएर टाइप गर्नुहोस् केएन, स्पेस दिनुहोस्, आफूलाई मेसेज लेख्नुहोस् र आफ्नो नाम लेखेर पठाइदिनुहोस् 2000मा। अहिले पनि यसो बाहिर त हाम्रो सिटमा परिवर्तन भइसकेको छ, नवराज दाई आइसक्नु भएको छ र तपाईँ पनि कल गर्नुहोस् 5541905मा। कलर लिन चाहन्छु, को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते, म वरुण चञ्चले।
वरुणजी, के छ हालखबर?
ठिकै छु दाइ, अहिले म यहाँ रुममा आएर बसिरहेको छु।
घर नजाने होइन त यसपालि दसैँमा?
म गइनँ, मेरो आज बहिनी चाहिँ जाँदैछिन् होइन, अनि बहिनीलाई लगेर गाडी चढाइराखेर म अहिले भर्खरै रुममा आएको छु।
अह
मैले प्रोग्राम त्यति सुन्न नि पाएको छुइनँ आज।
हो, उहाँ जाँदै हुनुहुँदो रहेछ, हामीले पनि चाल पायौँ, मेसेज पनि आएको थियो। अनि सुन्नुहोस् न, टिकट पाउनलाई कति सजिलो गाह्रो छ भन्नुहोस् त?
टिकट त हामीले अस्ति 7 गते नै बुक गरेका थियौँ दाइ।
काठमाडौँदेखि कता लाग्दै हुनुहुन्छ उहाँ?
धरान अब भोलि बिहान पुग्छिन् होइन, अनि त्यस पछाडि दिउँसो बिहान चढेर तुम्लिङटार यो शङ्खसभामा बेलुका पुग्छिन् फेरि होइन, अनि एक दिनमा फेरि घर पुग्छिन्।
अनि ट्रान्जिट टन्नै रहेछ। यो टिकटको प्राइसमा कतिको घटबढ पाउनु भएको छ त?
अब पहिला म अस्ति आउँदाखेरि हामी 1800मा गएको थियौँ होइन, अहिले 2200 दुईजनाको
2200, अस्ति आउँदा 1800, अलिकति बढिसक्यो है।
क्या, 1800मा दुईजनाको। हजुर।
अब के गर्ने, सबैलाई जति नै हामीले रिक्वेस्ट गरे पनि अब यस्तै हो दसैँमा पनि होइन।
दसैँमा अब दाइ त्यसै हो नि, अब के गर्नु, अब सबै जाने होइन।
जे होस् पाउनु भयो।
अब त्यो हामीले त अगाडि गरेका थियौँ, अब 7 गते भनेको यहाँ होइन नि त दाइ।
हो, 7 गते भनेको 6 गते अगाडि हो, होइन 6 गते पछाडि हो नि त।
हजुर।
कहाँ तपाईँ पनि कुरै नसुन्ने मान्छे है तरिका। कुन गीत सुन्नु आज?
अब मैले गीतको झलक सुनेको थिइनँ होइन, म यहाँ यसो अनलाइनमा बसेको, उहाँ साउदीमा हुनुहुन्छ मेरो एकदमै प्यारो साथी कैलाश कटुवाल होइन, उहाँले यो बसी बसी खाना खोज्यो ढाड दुखेर मार्यो भन्ने गीत रोज्नु भन्दै हुनुहुन्थ्यो।
हो, अब यो दसैँमा जो जो धेरै बसेर धेरै खानुहुन्छ उहाँलाई चाहिँ ढाड दुख्छ। पशुपति शर्माको गीत हो यो, को कसलाई सुनाउने?
अब सुनाउनु पर्दाखेरि विशेष गरी हजुरहरूलाई अब आउँदै गरेको दीपावलीको बडा दसैँ प्लस दीपावलीको शुभकामना है।
हजुर,
अनि त्यसै गरी मेरो प्यारी बुने फुच्चीमा आज यात्रामा छिन्, उसलाई शुभ यात्रा, राम्रोसँग जाऊ, have a safe journey भन्न चाहन्छु। एकजना भयो दाइ।
एकजना भयो हो त नि।
अनि त्यस पछाडि हिजो जन्मदिन मनाउनु हुने रोशन फुलाङ दाईको छोरी, अनि त्यसै गरी हेमा लिम्बूलाई अब ढिलै भए पनि जन्मदिनको शुभकामना भन्न चाहन्छु।
हजुर,
अनि त्यसै गरी आज बर्थडे मनाउने दिपराज वालिङ पूर्वेलीको छोरोलाई अब ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। अनि त्यसै गरी मेरो एकदमै प्यारो साथी कैलाश कटुवाल है, अनि रमेश चन्द राई, मेरो मिता केशव बुढाथोकी, अनि त्यसै गरी प्रकाश लुटेल सुसेली, अनि त्यसै गरी पार्वती खत्रीलाई पनि शुभयात्रा भन्न चाहन्छु।
हजुर,
अनि आरके थापा दाई हुनुहुन्छ है, अनि गणेश।
दसैँमा भयो त। Thank you so much Varunji. लागौँ गीततर्फ, पशुपति शर्मा गाउँदै हुनुहुन्छ ढाड दुखेर मार्यो। स्वागत गर्न चाहन्छु के छ नेपालमा र अन्तिम अन्तिम बेला भइसकेको छ। म थिएँ आशिष, अब 2 घन्टाको समय सकिन लागेको छ। नवराज दाईलाई धेरै धेरै धन्यवाद है प्लेलिस्ट बनाइदिनु भएकोमा। लक्ष्मी दाईलाई पनि धन्यवाद प्राविधिक सहयोगको लागि। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, मेसेज पठाइदिनु भयो, फेसबुकमा कमेन्ट गरिदिनु भयो, कल गरिदिनु भयो। तपाईँहरू सम्पूर्णलाई आज यो दसैँको चौथो दिन जस्तो लाग्छ मलाई। चौथो दिनमा चाहिँ फेरि अर्कोचोटि आउँदाखेरि ठ्याक्कै विजयादशमी पर्छ, टिकाको दिन पर्छ र यो दसैँको समय रमाइलोसँग बिताउनु होला, राम्रोसँग बिताउनु होला, खानेकुरामा अलिकति ध्यान दिनु होला र जसरी पनि मनाउनुहुन्छ अरूलाई दुःख नपुग्ने गरी आफूलाई पनि ठिक हुने गरी मनाउनु होला। तपाईँहरू सम्पूर्णलाई दसैँको शुभकामना।